नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले हामी काठमाडौँको सुन्धारा क्षेत्रमा छौँ। यहाँ यसरी धरहराको फ्युचर प्रोजेक्सन म्याप देखाइएको छ। धरहराको ठेक्का जीआईटेक रमन जेबीले 3 अर्ब 8 करोड 11 लाखको खर्चमा सम्झौता भएको हामी बोर्डमा हेर्न सक्छौँ। एग्रिमेन्ट भएको डेट 1 अक्टोबर 2018, काम सम्पन्न हुने मिति 2 अक्टोबर 2020 अर्थात् 2 वर्षको ठेक्का अवधि रहेको छ। नेसनल रिकन्स्ट्रक्सन अथोरिटीका चिफ सुशील गेवालीका अनुसार अहिलेसम्म धरहराको लगभग 15% काम सम्पन्न भएको जानकारी दिनुभएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले डिसेम्बर 17 2018मा फाउन्डेसन स्टोन हाली काम सुरु भएको मेरो धरहरा मै बनाउँछु भनेर घोषणा गर्नुभएको थियो। काम सुरु भएको 6 महिनामा 15% काम सम्पन्न ठिकै भन्नुपर्छ मेरो विचारमा। यही अनुपातमा गएको खण्डमा काम तोकिएको मितिमा त नसकिएला, तर अबको 2 वर्षमा सिद्धिने तालमेल चाहिँ देख्दछौँ हामी। नेपाल सरकारले पनि आर्थिक वर्ष 2019-20मा धरहराको पुनर्निर्माणलाई विशेष चासो दिएको छ र त्यसकारण हामी निकै पोजिटिभ छौँ। साथीहरू, हामी अहिले उचाइमा आयौँ। अब यहाँहरूले देख्न सक्नुहुन्छ काम सुचारू नै छ। धरहराभित्र जान र कन्स्ट्रक्सन हेर्न प्रतिबन्ध लगाइएको छ, तसर्थ हामी यस घरको उचाइबाट भिडियो खिच्न परिरहेको छ। ठुला ठुला नेसनल टिभी र ठुला खबर पत्रिकाहरूलाई भित्र जान दिइए पनि हामी पर्यौँ धेरै साना युट्युबर। जति रिक्वेस्ट गरे पनि सुरक्षा गार्डहरूले प्रवेश निषेधित नै गर्छन्। तैपनि आगामी दिनहरूमा फेरि पनि कोसिस जारी नै रहनेछ। के थाहा चिट्ठा लागिहाल्छ कि, गार्ड दाईहरूको मन पग्लिहाल्छ कि, हामीलाई 5 मिनटको समय दिई भित्र गई भिडियो खिच्न दिइहाल्नुहुन्छ कि। खैर केही छैन, जबसम्म यो बिल्डिङ यहीँ रहन्छ हामी समय समयमा आई दर्शकहरूको माझ त यो भिडियो प्रस्तुत त जसरी भए पनि गरिहाल्छौँ। केही हप्ता अगाडि भने सर्वसाधारणको निम्ति एक दिन धरहराबाट जाने बाटो खोलिएको थियो र सोही दिन म निकै भाग्यमानी भएर फ्याट्ट त्यहाँ पुगेको थिएँ र भित्रबाट भिडियो लिने अवसर हातमा पारेको थिएँ। यदि त्यो एक महिना अगाडिको भिडियो मित्रहरूले हेर्नुभएको छैन भने माथि लिङ्क आउँदछ, डिस्क्रिप्सन बक्समा पनि मैले त्यो लिङ्क राखेको छु, अवश्य हेर्नुहोला, अनुरोध छ। हाम्रा स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूले पनि धरहराभित्र परिसरबाट हिँड्न पाउनुपर्छ, सर्वसाधारणलाई हिँड्न सिधै जान नपाएर पुरै धरहराको फन्को लगाएर जानुपर्ने भएकाले सम्बन्धित निकायलाई गुहारेका थिए, तर सेफ्टी रिजन्स देखाई कन्ट्र्याक्टरले सर्वसाधारणलाई हिँड्न निषेध गरेको छ र कन्ट्र्याक्टर कम्पनीले हुलाकसँग वार्ता गरी हुलाकको छेउछेउै सर्वसाधारणलाई हिँड्न दिउँ भन्दा हुलाकले पनि नाइनास्ती गरेको थियो। वर्तमानमा हामीहरू टिनले घेरा लगाएको क्षेत्र वरिपरि घुमी न्यु रोडतर्फ जाँदा यस्तो घुमाउरो बाटोको सामना गर्नुपर्दछ। यो त्यति ठुलो इस्यु त नहोला, तर दैनिक यो बाटो हिँड्ने मानिसहरूलाई भने शास्ति भएको छ भन्दा कसैको दुईमत नहोला। यसरी साथीहरू, जे भए पनि मेलम्ची जस्तो, काठमाडौँ भ्यू टावर जस्तो, मूलपानी क्रिकेट रङ्गशाला जस्तो काम ठप्प भएर बसेको छैन। धरहराको काम सुचारू अवस्थामै नै अहिलेसम्म गरिराखिएको छ। यो धेरै राम्रो कुरा हो। अब बन्ने नयाँ धरहरा बिल्कुलै विशाल र राम्रो बन्नेछ। 42 रोपनी क्षेत्रफलमा फैलिनेछ, 22 तलाको हुनेछ। अत्याधुनिक बगैँचा, म्युजियम, पानीका फोहराहरू, exhibition hall, underground parking space पनि हुनेछ भनेर भनिएको छ। यसरी हाम्रो धरहरा छिट्टै बनोस्, यसलाई तोकिएको समयमा सम्पन्न गराइयोस्, छिट्टै धरहरा चढी उचाइबाट काठमाडौँ अवलोकन गर्न पाइयोस् भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। साथीहरू, हाम्रो च्यानलबाट धरहराको यो अपडेट लगभग 8औँ वा 9औँ संस्करण भिडियो हो। प्रत्येक महिनाको एकचोटि हामी धरहराको कन्स्ट्रक्सन अपडेट भिडियो लिएर यहाँहरू सामु प्रस्तुत हुने गरेका छौँ र आगामी दिनहरूमा पनि गर्नेछौँ। तसर्थ नयाँ अपडेट भिडियो छुटिहाल्छ कि हजुरहरूको। त्यति मात्र कहाँ हो र, हामी नेपालका अन्य अन्य ठुला ठुला मेगा प्रोजेक्टको भिडियो र त्यसको अपडेट पनि समय समयमा गरिरहन्छौँ। तसर्थ यस्ता रोचक खोज सामग्रीहरू रिलिज हुने बित्तिकै हजुरहरूले मिस नगर्न कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिचिदिनु होला। धन्यवाद।